3 वर्षको बर्खा र 2 वर्षको जाडो टहरामुनि नै बिताएका भूकम्प पीडितहरु अझै सरकारको बाटो हेरेर बसिरहेका छन्। कतिपयले आफै पनि आवास निर्माण गरिरहेका छन्। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म 70,000 भूकम्प पीडितले छानो पाइसकेको दावी गरेको छ। यस्तै 1.25 लाख भूकम्प पीडितले दोस्रो किस्ताको लागि दावी गरेको, 21,000ले आवेदन दिई प्रमाणीकरण समेत भइसकेको र 11,000 आवास गैर सरकारी संघ संस्थाहरूले निर्माण गरिरहेको प्राधिकरणका सहप्रवक्ता डाक्टर भीष्म कुमार भूषालले जानकारी दिनुभयो।
पछिल्लो चाहिँ तथ्याङ्कलाई हेर्दाखेरि 70,000को हाराहारीमा सम्पन्न भइसकेका घरहरू छन्। अनि 1.25 लाखको हाराहारीले चाहिँ दोस्रो किस्ताको लागि दाबी गर्नुभएको छ भनेको उहाँहरूले चाहिँ घर जग हालिसक्नुभयो, त्यो प्रमाणीकरण भइसकेर दोस्रो किस्तामा चाहिँ गइसक्नुभयो भने। त्यसै गरेर चाहिँ अब यो मैले जुन 21,000को कुरा गरेँ यो चाहिँ तेस्रो किस्ताको लागि चाहिँ आवेदन भइराखेको अवस्था चाहिँ हो। त्यसै गरेर गैर सरकारी संस्थातर्फबाट पुनर्निर्माण गरिने संस्थाहरू पनि करिब 11,000को हाराहारीमा सम्पन्न हुने अन्तिम चरणमा चाहिँ छन्।
प्राधिकरणले यसै आर्थिक वर्षको मसान्तभित्रै सबै जिल्लाका भूकम्प पीडितलाई छाना सहितको आवास दिने गरी समय तालिका समेत सार्वजनिक गरेको जनाएको छ। प्राधिकरणका अनुसार गत पुस मसान्तसम्म प्रथम किस्ता प्राप्त गरेका लाभग्राहीले आगामी पुस मसान्तभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने, गत असार मसान्तसम्म प्रथम किस्ता प्राप्त गरेका लाभग्राहीले आगामी चैत मसान्तभित्र दोस्रो किस्ता लिइसक्नुपर्ने र आगामी पुस मसान्तभित्र दोस्रो किस्ता प्राप्त गर्ने लाभग्राहीले आगामी जेठ मसान्तभित्र तेस्रो किस्ता लिनुपर्ने जनाएको छ। यस्तै प्राधिकरणले आगामी चैत मसान्तभित्र दोस्रो किस्ता पाएका लाभग्राहीले आगामी असार मसान्तसम्म तेस्रो किस्ता लिइसक्नुपर्ने तालिका तयार बनाएर काम अघि बढाएको छ। प्राधिकरणले कामलाई छिटो र प्रभावकारी बनाउन जनशक्ति थप्ने, भूकम्प पीडितलाई सेवा सुविधा बढाउने र उक्त सुविधा प्राप्त गर्ने कार्यविधिलाई सरलीकरण गर्ने जनाएको छ।
प्रक्रियाहरूको चाहिँ सरलीकरण र जहाँ मान्छेको अभाव चाहिँ छ, जनशक्तिको अभाव छ, त्यहाँ जनशक्ति पुर्याउने कुरालाई चाहिँ हामीले एकदमै पहिलो प्राथमिकता दिएको अवस्था छ भने सँगसँगै अन्य पूर्वाधारहरूको पुनर्निर्माणमा त यस वर्ष हामीले कार्यान्वयन वर्ष नै भने।
प्राधिकरणले भूकम्प पीडितहरूको भूकम्प प्रतिरोधी नयाँ घरमा सर्ने सपना छिट्टै पूरा गर्नको लागि 17 जिल्लामा प्राविधिक पठाउने, ठाउँ ठाउँमा डकर्मीको तालिम दिने र भुक्तानीको प्रक्रियालाई छोटो बनाउने तयारी समेत गरेको छ।